जेनजी पुस्ताले बढारेका वृद्ध नेता र तिनका पार्टीहरू एक साता नपुग्दै जुर्मुराउन थालेका छन्। सत्ता स्वार्थका अघि जनप्रतिनिधिको कर्तव्य भुलेका शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल लगायत नेताहरू सेनाको सुरक्षामा बस्नु परेको छ। सम्भवतः कुनै समय निरङ्कुश राजतन्त्र विरुद्ध लडेका उनीहरूले इमान र इज्जत एकैपटक लिलाम गराएको यो पहिलो घटना हुनुपर्छ। सायद जेनजी विद्रोहले उनीहरूको अहंकारमा ब्रेक लगाइदिएको सोच्नु भएको होला। तर अझै पनि उनीहरूको घैँटोमा घाम लागेको छैन। बरु सेनाको घेरामै बसेर समेत पार्टी चलाउने सोच उनीहरूमा पलाएको छ। तर आत्मआलोचनासहित जनतासँग माफी माग्दै नेतृत्व छाड्ने सद्बुद्धि अझै पलाएको छैन। न त दोस्रो तहका नेताको क्रन्दन नै सुनिरहेका छन्।
मैले बैठकमा भने, आदरणीय सभापतिज्यू, तपाईँले यो गर्नुभयो, त्यो गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, एउटा कुरा गर्न बाँकी छ। उहाँले सोध्नुभयो के बाँकी छ, के बाँकी छ, के गर्नु पर्यो? मैले भने तपाईँले त्याग गर्न बाँकी छ। बनिसक्नुभयो 5 पटक प्रधानमन्त्री, अब भन्नुहुन्न। तर त्यो निर्णयमा मैले सभापतिलाई सहमत गराउन त सकिनँ, आफ्नो ठाउँमा छ। आदरणीय साथीहरू, मैले केन्द्रीय कार्य समितिको कोही अर्को दोस्रो साथीलाई पनि सहमत गराउन सकिनँ।
अन्तरिम सरकार गठन हुँदा पूर्व प्रधानमन्त्रीहरूको हैसियतमा डाक्टर बाबुराम भट्टराई बाहेक अरू कोही पनि देखिएनन्। अरू पूर्व प्रधानमन्त्रीहरूको अवस्था अज्ञात छ। आन्दोलनकारीबाट ज्यान जोगाउन भूमिगत भएका उनीहरू सेनाको सुरक्षामा ओहोर दोहोर गरिरहेको बताइए पनि अहिलेसम्म सार्वजनिक भएका छैनन्। तर दोस्रो तहका नेताहरूले सक्रियता बढाइसकेका छन्। खास गरी जेनजीको माग अनुसार सरकार गठन गर्दा संसद विघटन गरिएको भन्दै विरोध जनाउन थालिरहेका छन्। कङ्ग्रेसका महामन्त्रीहरू द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्दा संविधान जोगाउने प्रयत्न भए पनि संसदको घाँटी निमोठिएको भन्दै असन्तोष जनाएका छन्। यता रास्वपा र राप्रपा बाहेकका 8 दलले संयुक्त विज्ञप्ति मार्फत संसद विघटन गर्ने निर्णयको विरोध गरेका छन्। यहाँ त रोचक के छ भने पार्टीको विवाद मिलाउन दुई दुई पटक संसद विघटन गरेको एमालेका नेतालाई समेत अहिले पङ्गु बनाइएको संसदको बेजोड प्रेम देखिएको छ। केपी शर्मा ओलीले संसद विघटन गर्दा ताजा जनादेशमा जानुलाई उन्नत लोकतन्त्र देख्ने महासचिव शङ्कर पोखरेल र सांसद सूर्य थापा अहिलेको निर्णयको विरोधी नेतृत्वकर्ता जस्तै देखिएका छन्। यस्तो अवस्थामा कानुनका जानकारहरू पनि संसद विघटनको विपक्षमै छन्।
धारा 76, अब संसदको विघटनको कुरा यहाँले उठाउनुभयो। संसदको विघटन धारा 76 अन्तर्गत मात्रै हुन्छ। 6 महिनाभित्र
कस्तो प्रधानमन्त्रीले मात्रै विघटन गर्न सक्छ?
त्यसमा सर्वोच्च अदालतले पटक पटक कुनै पनि किसिमले संसदले प्रधानमन्त्री दिन नसक्ने, सरकार बनाउन नसक्ने अवस्था आएको खण्डमा मात्रै प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुन्छ। अर्थात् चारवटा कुरा एक्सर्साइज गरिनुपर्छ। बहुमतको सरकार, त्यो भएन भने दुई वा दुईभन्दा बेसी दल मिलेर बनेको सरकार, त्यो पनि भएन भने सबभन्दा ठुलो दलको सरकार, त्यो पनि भएन भने संसद सदस्यको सरकार, त्यो पनि नभइसके पछाडि मात्रै तिनीहरूले पनि विश्वासको मत लिन नसकेको, सरकार गठन हुन नसकेको अवस्थामा मात्रै संसद विघटन भएर 6 महिनाभित्र चुनाव गर्नुपर्छ।
यो संवैधानिक कुरा हो।
संसद विघटन गर्ने कुरा धारा 76 भित्र मात्रै छ।
जेनजी पुस्ताले नेपो बेबी ट्रेन्ड मार्फत देखाएको नेताको विलासिता र आगो लागेपछि भेटिएको पैसाको थुप्रोले राजनीतिको आडमा भइरहेको लुटतन्त्रको पर्दाफास गरिसकेको छ। कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूमा नेतृत्व हस्तान्तरणको बहस समयक्रममा चल्दै आएको छ। तर उनीहरूले टेक ओभर नगर्दाको परिणामस्वरूप जेनजी आएको हो भन्ने कुरा दोस्रो तहका नेताले अझै बुझेको भान भइरहेको छैन। र जनताबाट तिरस्कृत हुँदा समेत नैतिकताका आधारमा बाटो खाली नगर्ने बुढ्यौली नेतृत्वको नियत अझै बुझ्न सकिएको छैन। बरु अन्तरिम सरकार मार्फत ताजा जनादेशमा जाने प्रक्रिया अवरुद्ध गर्न समेत उनीहरूले सक्दो भूमिका खेल्ने र विकल्पहरू प्रयोग गर्नेमा दुईमत छैन। 6 महिनामै चुनाव नभए पनि अन्यथा मान्नुपर्ने छैन। नेपाली समाज अपेक्षाकृत रूपान्तरणमा अहिले पनि जान सकेको छैन। बरु हरेक दशकमा हुने क्रान्तिले देशलाई 5 वर्षपछि धकेलिरहेको विश्लेषण हुन्छ। नेपालमा राणा, पञ्चायत, राजा विरोधी आन्दोलन भए पनि अझै नवगणतान्त्रिक नेतृत्व विरुद्धको विद्रोह रोकिन नसक्नु दुःखद हो। अहिले पनि देश एक खालको निकासको बाटोमा गएको बताइँदा दलहरू बाधक बन्नु हुँदैन। बरु दोस्रो पुस्ताले नेतृत्वमाथि हस्तक्षेप गर्दै रूपान्तरित हुने जाँगर देखाउनुपर्छ।